नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले टार्गेट निमावि लाइसेन्स इक्जाम 2082 को लागि 8 को महिना 20 गते, मङ्सिरको महिना हाम्रो जुन 20 गते निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको जाँच हुन गइरहेको साथीहरू, त्यसैको टार्गेट लिएर मैले यो सेट चाहिँ 33 तपाईहरुको लागि निर्माण गरेको छु, बनाएको छु। यसमा समय चाहिँ 1 घण्टा हुन्छ भने पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ। यो कुरा सबैले थाहा छ साथीहरू। यो सेट चाहिँ तयार पारेको मिति 2082 साल मङ्सिरको महिना 2 गते रहेको छ। आजदेखि ठिक तपाईको जाँच हुने मिति अथवा दिन चाहिँ बाँकी रहेको दिन 18 दिन रहेको छ। यो सेटमा मैले समावेश गरेका प्रत्येक क्वेसनहरू हैन, प्रश्नपत्रहरू भिभिआई मैले आफूले जाने अनुसार भिभिआई प्रश्नहरू निर्माण गरेको छु। त्यसैकारण साथीहरू, यदि तपाई पनि निम्न माध्यमिक तहको लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र साथीहरू, ढिलो नगरिकन जाम आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। तल दिएका मौलिक हक अन्तर्गतमा विचार गरी गलत छुट्याउनुहोस्। तल दिएका मध्ये कुन चाहिँ गलत रहेको छ छुट्याउनुहोस्। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्रत्येक व्यक्तिलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। यसमध्ये कुन चाहिँ गलत रहेको छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर गलत उत्तर हो साथीहरू। प्रत्येक व्यक्तिले आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, प्रत्येक नागरिकलाई हुन्छ या व्यक्तिलाई भनेको छ। ए नम्बरको चाहिँ ठिक रहेको छ। यो शिक्षासँग सम्बन्धित हक रहेको साथीहरू होइन, नागरिकको मौलिक हक अन्तर्गत शिक्षासँग सम्बन्धित मौलिक हक अन्तर्गत यो पढ्ने टपिकहरू रहेको छैन। उपधारामा धारा 31 को उपधाराहरू यो रहेको छ होइन। प्रश्न नम्बर 2 तिर जाऊँ। लिच्छवीकालमा शैक्षिक व्यवस्थापन हेर्ने प्रशासनिक अङ्गलाई के भनिन्थ्यो? लिच्छवीकालमा शैक्षिक व्यवस्थापन हेर्ने प्रशासनिक अङ्गलाई के भनिन्थ्यो? दण्डनायक, अग्रहार, मापचोक, सुली। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। र साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प अग्रहार। प्रश्न नम्बर 3, र यो प्रश्न चाहिँ तपाईहरूको लागि रहेको छ साथीहरू। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। र यदि तपाईँले यस प्रश्नको सही उत्तर दिनुभयो भने म चाहिँ तपाईँको कमेन्टलाई होइन, कमेन्ट गरेको कमेन्टले म लाइक गर्नेछु र रिप्लाईमा राइट हो भनेर तपाईँलाई म यहाँबाट रिप्लाई गर्नेछु। प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार हाल नेपालको विद्यालयको संरचना कस्तो रहेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 8+4, 1+8+4, 3+4+3, 1+5+3+2+2। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। यो प्रश्न चाहिँ तपाईहरूको लागि। प्रश्न नम्बर 4 तिर जाऊँ। सामुदायिक विद्यालयहरूको लेखा परीक्षणको लेखा परीक्षकको रूपमा होइन, लेखा परीक्षणको लेखा परीक्षकको रूपमा नियुक्ति कसले गर्दछ? जिल्ला शिक्षा समिति, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तह, वडा समिति। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प जिल्ला शिक्षा समिति। प्रश्न नम्बर 5 तिर जाऊँ। भिडियोलाई रोकेर साथीहरू प्रश्नहरू कापीमा सार्दै जानुहोला। प्रश्न नम्बर 5, समाहित शिक्षा कार्यक्रम परीक्षणका रूपमा सञ्चालन भएको जिल्ला तलका मध्ये कुन होइन? समाहित शिक्षा कार्यक्रम परीक्षणका रूपमा कुन कुन जिल्लामा सञ्चालन भएको थियो भनेको छ, तर यहाँ होइन भनेको छ, कुन जिल्लामा सञ्चालन भएको थिएन? दिएका मध्ये काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, बाँके, सर्लाही। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सर्लाही। तपाईँको काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, बाँकेमा सञ्चालन भएको थियो। प्रश्न नम्बर 6, हाल नेपालमा कति मातृभाषाका पाठ्य सामग्री विकास भएका छन्? 25, 28, 30, 32। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। हालसम्म नेपालमा कति मातृभाषाका पाठ्य सामग्री विकास भएका छन्? ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 28 प्रकारका। प्रश्न नम्बर 7 तिर जाऊँ। हाल सञ्चालन भइरहेका औपचारिक शिक्षाको विकल्पमा दिइने शिक्षा डट हो।
हाल सञ्चालन भइरहेका औपचारिक शिक्षाको विकल्पमा दिने शिक्षा डट हो। कुन चाहिँ हो साथीहरू? अनौपचारिक शिक्षा, वैकल्पिक शिक्षा, निरन्तर शिक्षा, खुला तथा दूर शिक्षा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प वैकल्पिक शिक्षा। प्रश्न नम्बर 7 तिर जाऊँ। एमबिबिएस को प्रवेश परीक्षा 33% महिला आरक्षण प्रदान गर्नु के अन्तर्गत पर्दछ? एमबिबिएस को प्रवेश परीक्षामा 33% महिला आरक्षण प्रदान गर्नु के अन्तर्गत पर्दछ? शिक्षामा समानता, शिक्षामा समता, शिक्षामा सामाजिक न्याय, महिला शिक्षा। प्रश्न नम्बर 8 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प शिक्षामा समता। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। सिकाइ मानवको योग्यतामा आउने परिवर्तन हो। सिकाइ मानवको योग्यतामा आउने परिवर्तन हो, यो भनाइ कसको हो? स्किनर, गेट्स, क्रोनब्याक, ग्याग्ने। प्रश्न नम्बर 9 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प ग्याग्ने। र तपाईँ साथीहरू कापीमा नोट गर्दै जानुहोला र तपाईँले यो सेटमा तपाईँले कतिवटा प्रश्नको सही जवाब हैन, कतिवटा प्रश्न तपाईँले मिलाउनु भयो कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 10 तिर जाऊँ। तलका मध्ये कुन व्यवहारवादी सिकाइ सिद्धान्तको विशेषता अन्तर्गत पर्दैन? व्यवहारवादी सिकाइ सिद्धान्तको विशेषता अन्तर्गत पर्दैन। यान्त्रिक र निर्धारणवादी प्रकृति, सिकारुको सिकाइ अंशबाट पूर्णतर्फ अग्रसर हुने, उत्तेजना र प्रतिक्रियाको सहचर्यबाट सिकाइ दुवै, चिन्तन प्रक्रियाको माध्यमबाट समस्याको समाधान गर्ने। प्रश्न नम्बर 10, व्यवहारवादी सिकाइ सिद्धान्तको विशेषता अन्तर्गत कुन चाहिँ पर्दैन भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प चिन्तन प्रक्रियाको माध्यमबाट समस्याको समाधान गर्ने, यो चाहिँ पर्दैन, बाँकी सबै चाहिँ पर्छ। तीनवटा व्यवहारवादी सिकाइ सिद्धान्तको विशेषता अन्तर्गत पर्दछ। प्रश्न नम्बर 11 तिर जाऊँ। सिकारुले वातावरणसँगको अन्तर्क्रियाबाट आफ्नो ज्ञानको निर्माण आफै गर्दछ भन्ने मान्यता राख्ने सिकाइ सिद्धान्त कुन हो? संज्ञानवाद सिद्धान्त, व्यवहारवाद, निर्माणवाद, सामाजिक आलोचनात्मक। प्रश्न नम्बर 11 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प निर्माणवाद। प्रश्न नम्बर 12 तिर जाऊँ। तलका मध्ये कुन प्रकारको अभ्यासबाट एक पटकमा थोरै विषयवस्तु सिक्न सकिए तापनि राम्रो स्मरण हुने गर्दछ? सघन अभ्यास, पूर्ण अभ्यास, वितरित अभ्यास, अन्ध अभ्यास। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प वितरित अभ्यास। प्रश्न नम्बर 13तर्फ जाऊँ। बालबालिकाहरूको सामाजिकीकरणको पहिलो वा प्रमुख निकाय कुन हो? बालबालिकाहरूको सामाजिकीकरणको पहिलो वा प्रमुख निकाय कुन हो? विद्यालय, घर परिवार, समुदाय र समाज। प्रश्न नम्बर 13 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला, एकदम सजिलो प्रश्न रहेको छ साथीहरू। ओके, बालबालिकाहरूको सामाजिकरणको पहिलो अथवा प्रमुख निकाय भनेको घर परिवार हो, त्यसपछि विद्यालय हो, त्यसपछि समाज हो साथीहरू। प्रश्न नम्बर 14 तर्फ जाऊँ। विद्यालय सुधार योजना कस्तो योजना हो? सूक्ष्म योजना हो, आवधिक योजना हो, विकेन्द्रीकृत योजना हो, माथिका सबै। विद्यालय सुधार योजना कस्तो योजना हो? प्रश्न नम्बर 14 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। सूक्ष्म हो, आवधिक योजना हो र यसमा विकेन्द्रीकृत पनि हुन्छ, यो विकेन्द्रीकृत योजना हो। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। विद्यालयको सामाजिक परीक्षण गराउनु पूर्व विज्ञहरूको समेत सहभागिता हुने गरी बनाइने प्राविधिक उपसमितिको संयोजक को रहने व्यवस्था छ? समितिले मनोनित गरेको विज्ञ, विद्यालयका शिक्षकहरूमध्येबाट प्रले तोकेको शिक्षक, निकटतम छिमेकी विद्यालयको शिक्षाशास्त्रमा स्नातक गरेको वडा कार्यालयले तोकेको महिला, विद्यालय व्यवस्थापन समितिले नियुक्त गरेको समाजसेवी। प्रश्न नम्बर 15 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प समितिले मनोनित गरेको विज्ञ। प्रश्न नम्बर 16 तिर जाउँ। विद्यालय सुधार योजना एसआईपी तयार पार्दा सुरुमा कुन विषयवस्तु हुने गर्दछ? विद्यालयको परिचय, विद्यालय सुधार योजना निर्माण प्रक्रिया, योजना निर्माण, पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प विद्यालयको परिचय। साथीहरू भिडियोलाई रोकेर कृपया कापीमा सार्दै जानुहोला। यो प्रश्नहरू एकदम अति सम्भावित प्रश्नहरू रहेको छ। प्रश्न नम्बर 17 तिर जाऊँ। शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कसले गरेको हो? शिक्षा नियमावली 2059ले, शिक्षा ऐन 2028 को सातौं संशोधनले, राष्ट्रिय शिक्षा पद्धतिको योजना राशि पयो 2028ले, राष्ट्रिय शिक्षा आयोग 2049ले। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, शिक्षा ऐन 2028 को सातौं संशोधनले गरेका हुन् साथीहरू। शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र अनिवार्य हुनुपर्दछ भनेर सातौं संशोधनले गरेका हुन्। प्रश्न नम्बर 18 तिर जाऊँ। शिक्षक पेसागत विकास कार्यक्रम टिपिडी को प्रत्येक मोड्युललाई कसरी विभाजन गरिएको थियो? यस प्रश्नको उत्तर 18 नम्बरको ए नम्बरको विकल्प 5 दिन कार्यशाला, 3 दिन स्व अध्ययन अभ्यास र 2 दिने शैक्षणिक परामर्श। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। साथीहरू भिडियोलाई रोकेर कापीमा तपाईँ सार्न सक्नुहुन्छ। शिक्षक तालिम नीति कहिले स्वीकृत भयो? शिक्षक तालिम नीति कहिले स्वीकृत भयो? विक्रम सम्वत 2062 जेठको महिना 24 गते, विक्रम सम्वत 2063 साल जेठको महिना 24 गते, विक्रम सम्वत 2062 साल वैशाखको महिना 24 र विक्रम सम्वत 2063 वैशाखको महिना 24 गते। प्रश्न नम्बर 19। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प विक्रम सम्वत 2062 जेठ 24 गते चाहिँ शिक्षक तालिम नीति स्वीकृत भयो। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। पद्धतिगत रूपमा गुणस्तरीय शिक्षाको आधार कुन होइन? शैक्षिक लगानीमा गुणस्तरीयता, शैक्षिक प्रक्रियामा गुणस्तरीयता, शैक्षिक प्रतिफलमा गुणस्तरीयता, शैक्षिक पक्षमा गुणस्तरीयता। प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प शैक्षिक पक्षमा गुणस्तरीयता। प्रश्न नम्बर 21 तिर जाउँ। गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको भूमिका के हुन्छ? गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको भूमिका कस्तो हुन्छ अथवा के हुन्छ? आवश्यक शैक्षणिक सामग्रीको व्यवस्था गर्ने, कक्षा कोठा व्यवस्थापन गर्ने, अनुशासित हुने, सिकाइमा सक्रियता हुने। प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, तपाईँले गरेको अनुमान मिल्यो कि मिलेन साथीहरू हेरौँ है। प्रश्न नम्बर 21 को उत्तर हुन्छ डी नम्बरको विकल्प सिकाइमा सक्रियता। प्रश्न नम्बर 22, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 विक्रम सम्वत 2076 कुन कक्षामा परीक्षण गरिएको थियो? विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 कक्षा 10, कक्षा 8, कक्षा 5, कक्षा 3 भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प कक्षा 10मा। प्रश्न नम्बर 23, गुणस्तरीय शिक्षामा अभिभावकको भूमिका कुन होइन? बालबालिकालाई नियमित रूपमा विद्यालय पठाउने, समय समयमा कक्षा अवलोकन, उपयुक्त घरायसी सिकाइ वातावरण, शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने। प्रश्न नम्बर 23 को उत्तर डी नम्बरको विकल्प शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने चाहिँ पर्दैन। प्रश्न नम्बर 24, नागरिक वडापत्रको सुरुवात कुन देशबाट भएको हो? प्रश्न नम्बर 24 को उत्तर साथीहरू सी नम्बरको विकल्प बेलायतबाट नागरिक वडापत्रको सुरुवात भएको हो। प्रश्न नम्बर 25, कार्यालयमा प्राप्त भएका तथा कार्यालयबाट अन्यत्र पत्रचार गरिएका विद्युतीय तथा गैर विद्युतीय सामग्रीलाई डडट भनिन्छ हैन। यस अनुसार अपेक्षित लक्ष्य र उद्देश्य प्राप्ति गर्ने कार्यलाई के भनिन्छ? साथीहरू विद्यालय व्यवस्थापन, विद्यालय शासन, विद्यालय प्रशासन, विद्यालय सुशासन। प्रश्न नम्बर 25 विद्यालय सुशासन। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। विद्यालयबाट प्रदान गरिने शैक्षिक सेवा प्रवाह तथा शैक्षिक कार्यकलापहरू स्थानीय आवश्यकता, चाहना, रुचि एवं गति अनुसार अपेक्षित लक्ष्य र उद्देश्य प्राप्ति गर्ने कार्यलाई के भनिन्छ? विद्यालय व्यवस्थापन, विद्यालय शासन, विद्यालय प्रशासन, विद्यालय सुशासन। प्रश्न नम्बर कार्यालयमा यहाँ अलिक फरक र हैन। प्रश्न नम्बर 26, यसको पनि डी नम्बरको विकल्प विद्यालय सुशासन। प्रश्न नम्बर 27 तिर जाउँ। विद्यालयमा शैक्षिक सुशासन व्यवस्थापन गर्ने महत्त्वपूर्ण भूमिका कसको हो? विद्यालयमा शैक्षिक सुशासन व्यवस्थापन गर्ने महत्त्वपूर्ण भूमिका कसको हो? विद्यालय व्यवस्थापन समिति, अभिभावक, प्रधान अध्यापक र शिक्षक। प्रश्न नम्बर 27 ए नम्बरको विकल्प विद्यालय व्यवस्थापन समितिको हुन्छ साथीहरू। विद्यालयमा सुशासन व्यवस्थापन गर्ने महत्त्वपूर्ण भूमिका। प्रश्न नम्बर 28, कक्षा कोठाको शिक्षण सिकाइलाई बढी अन्तर्क्रियात्मक बनाउन कुन विधि सबभन्दा बढी उपयोगी मानिन्छ? प्रश्नोत्तर विधि, प्रदर्शन विधि, प्रयोगात्मक विधि र छलफल विधि। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, बढी अन्तर्क्रियात्मक भनेको साथीहरू होइन, बढी अन्तर्क्रियात्मक बनाउनको लागि छलफल विधि चाहिँ उपयुक्त मानिन्छ। प्रश्न नम्बर 29, विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबभन्दा उपयोगी रणनीति कुन हो? दबावमूलक व्यवस्थापन, सहकार्यमूलक व्यवस्थापन, प्रजातान्त्रिक व्यवस्थापन, निरङ्कुश व्यवस्थापन। प्रश्न नम्बर 29 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सहकार्यमूलक व्यवस्थापन। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, हजार शब्द बोलेर बुझिने कुरा एउटै चित्रमा प्रष्ट हुन्छ। हजार शब्द बोलेर बुझ्ने कुरा एउटै चित्रबाट प्रष्ट हुन्छ। यो भनाइ कसको हो? माइकल एन्जेलो, कन्फ्युसियस, सुक्रात, अरस्तु। प्रश्न नम्बर 30 बी नम्बरको विकल्प कन्फ्युसियसले भनेका हुन्, हजार शब्द बोलेर बुझ्ने कुरा एउटै चित्रबाट छर्लङ्ग हुन्छ। प्रश्न नम्बर 31, मोबाइल तथा कम्प्युटर कस्ता प्रकृतिका शैक्षिक सामग्री हुन्? होइन, मोबाइल तथा कम्प्युटर श्रव्य दृश्य, श्रव्य दृश्य, अन्तर्क्रियात्मक। प्रश्न नम्बर 31 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प श्रव्य दृश्य, हेर्न र सुन्न दुवै मिल्ने सामग्री हो। प्रश्न नम्बर 32, सिकारुको शिक्षण सिकाइलाई निर्दिष्ट गर्ने सबभन्दा आवश्यक तत्त्वहरू समावेश भएको दस्तावेज डट हो। सिकारुको शिक्षण सिकाइलाई निर्दिष्ट गर्ने सबभन्दा आवश्यक तत्त्वहरू समावेश भएको दस्तावेज डट हो। पाठ्यपुस्तक, पाठ्यक्रम, बहुपाठ्यपुस्तक, शिक्षक निर्देशिका। प्रश्न नम्बर 32 बी नम्बरको विकल्प पाठ्यक्रम। एकदम सजिलो प्रश्नहरू कापीमा नोट गर्दै जानुहोला साथीहरू। प्रश्न नम्बर 33, सिकेका कुराहरू आवश्यकता अनुसार पुनः स्मरण गर्न सक्ने, चिन्न सक्ने जस्ता कार्यशैक्षिक उद्देश्यको कुन तह अन्तर्गत पर्छ? ज्ञान, बोध, प्रयोग, विश्लेषण। प्रश्न नम्बर 33, प्रश्न नम्बर 33 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प ज्ञान। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, पाठ्यक्रमको विषयवस्तुको छनौटको आधार तलका मध्ये कुन हो? पाठ्यक्रमको विषयवस्तु छनौटको आधार हैन, विषयवस्तुको वैधता, सान्दर्भिकता, सामाजिक परिवेश आवश्यकता, सिकारुको स्तर, रुचि र क्षमता र डी माथिका सबै। यस प्रश्नको उत्तर डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, पाठ्यक्रम निर्माणको सबभन्दा मुख्य स्रोत कुन हो? पाठ्यक्रम निर्माणको सबभन्दा मुख्य स्रोत सिकारु, समाज, विषय विज्ञान, मनोविज्ञान। प्रश्न नम्बर 35 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सिकारु। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, तुलनात्मक रूपमा कस्ता प्रश्न निर्माण गर्न ज्यादै कठिनाई हुन्छ? जोडा मिलाउने प्रश्न, ठिक बेठिक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 36 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प बहुवैकल्पिक विधिको प्रश्न। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गर्ने क्रियाकलाप गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनुभयो। यस किसिमको विधिलाई के भनिन्छ? प्रयोगात्मक विधि, निगमन विधि, आगमन विधि, अन्वेषण विधि। प्रश्न नम्बर 37 सी नम्बरको विकल्प आगमन विधि। प्रश्न नम्बर 38, बहुकक्षा शिक्षणमा सामान्यतया कतिजना शिक्षकको संलग्नता हुन्छ? बहुकक्षा शिक्षणमा 4 जना, 3 जना, 2 जना, 1 जना। प्रश्न नम्बर 38 एकदम सजिलो, अलिकति झुक्याउन खोजेको साथीहरू होइन। बहुकक्षा शिक्षण सामान्यतया कतिजना शिक्षकको संलग्नता हुन्छ भने डी नम्बरको विकल्प 1 जना शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाहरूमा एकैचोटि शिक्षण गराउँछ अथवा एउटै कोठामा तपाईँको 4 अथवा 5 दुईटा कक्षाका विद्यार्थीहरू राखेर सिकाउने बहुकक्षा शिक्षण हो। प्रश्न नम्बर 39, शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउँछ, वार्षिक कार्ययोजनाले वार्षिक कार्यपत्रको निर्माणमा सघाउँछ, पाठ्यक्रमको आधारमा एकाइ योजना बनाइन्छ, पाठ योजना हरेक दिन शिक्षकको शिक्षणको लागि बनाइएको योजना हो। अनि यस प्रश्नको उत्तर साथीहरू बी नम्बरको विकल्प यो चाहिँ मिल्दैन। वार्षिक कार्ययोजनाले वार्षिक कार्यपत्रको निर्माणमा सघाउँछ, यो चाहिँ बेठिक छ।
यसको उल्टो हुन्छ साथीहरू, वार्षिक कार्यपात्रोले वार्षिक कार्ययोजनाको निर्माणमा सघाउँछ। प्रश्न नम्बर 40तिर जाऊँ। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, विद्यार्थीहरूमा देखा परेका जटिल सिकाइ समस्याका आधारभूत कारण खोजी उपचारात्मक शिक्षण गर्नका लागि कुन मूल्याङ्कन प्रयोग गरिन्छ? रचनात्मक, निर्माणात्मक, निर्णयात्मक, निदानात्मक। प्रश्न नम्बर 40 को उत्तर डी नम्बरको विकल्प निदानात्मक मूल्याङ्कन। तपाईँको निर्णयात्मक मूल्याङ्कन कक्षा चढाउने कि नचढाउने भन्ने तपाईँको अन्तिम परीक्षाहरू, वार्षिक परीक्षाहरू भयो साथीहरू। निर्णयात्मक विद्यार्थीको कमी कमजोरी पत्ता लगाई, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्नको लागि निर्माणात्मक मूल्याङ्कन गरिन्छ भने निदानात्मक मूल्याङ्कन विद्यार्थीहरूमा देखा परेका जटिल सिकाइ समस्याका हैन कठिनाइहरू पत्ता लगाई त्यसको उपचार गर्ने, उपचारात्मक शिक्षण गर्नु त्यो हो। त्यसपछि अर्को रहेको छ 41, नतिजा विश्लेषणको आवश्यकता किन पर्दछ? प्रश्नपत्रको कठिनाइ स्तर पत्ता लगाउन, विद्यार्थीको क्षमता र योग्यताको पहिचान गर्न, विद्यार्थीको कमी कमजोरी सुधारका उपायको खोजी गर्दछ र डी माथिका सबै। यस प्रश्नको उत्तर डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 42, वैधताको अर्को नाम के हो साथीहरू? वैधताको अर्को नाम हो प्रमाणिकता। प्रमाणिकता वैधताको अर्को नाम रहेको छ। कापीमा नोट गर्नुहोला। प्रश्न नम्बर 43, घटना अध्ययनको विशेषता तलका मध्ये कुन हो? घटना अध्ययनको विशेषता। प्रश्न नम्बर 43 को उत्तर साथीहरू डी नम्बरको विकल्प घटना अध्ययन परिमाणात्मक स्वरूपको हुन्छ। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धान गर्न मुख्य जिम्मेवारी कसको हो? शिक्षकले आफै, विज्ञ व्यक्ति, प्रधानाध्यापक, ए र बी दुवै। प्रश्न नम्बर 44 ए नम्बरको विकल्प शिक्षकले आफै गर्नुपर्दछ कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 45, शिक्षा सम्बन्धी मुद्दा, चुनौती र समाधानका लागि गर्ने व्यवस्थित अनुसन्धान कुन हो? शैक्षिक अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रधानाध्यापक, यहाँले मिस्टेक छ साथीहरू होइन, माथिका सबै। प्रश्न नम्बर 45 ए नम्बरको विकल्पमा साथीहरू शैक्षिक अनुसन्धान होइन, शिक्षा सम्बन्धी मुद्दा, चुनौती र समाधानका लागि गर्ने व्यवस्थित अनुसन्धानलाई शैक्षिक अनुसन्धान भनिन्छ। प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, तलका मध्ये कुन प्रविधिमा साइन्क्रोनस लर्निङ गर्न सकिन्छ? विकिपेडिया, टेलिभिजन, ए र बी दुवै, जुम। साइन्क्रोनस भनेको साथीहरू दुवैतर्फबाट संवाद हुने होइन, अन्तर्क्रिया हुने। जस्तैमा तपाईँले फोन गरेँ, तपाईँले पनि त्यहाँबाट कुरा गर्नुहुन्छ, म पनि यहाँबाट कुराकानी गर्छु भने त्यो साइन्क्रोनस भयो। र अर्को हुन्छ साथीहरू एकजनाले मात्र पठाइदियो होइन, पिडिएफ कसैले पठाइदियो, हामीले पढ्न मात्र पाउँछ, यताबाट केही रिप्लाई गर्न पाउँदैन, त्यो असाइन्क्रोनस हुन्छ साथीहरू। प्रश्न नम्बर 46 को उत्तर हुन्छ डी नम्बरको विकल्प जुम। जुममा तपाईँको दुवैतर्फबाट होइन लर्निङ गर्न सकिन्छ। टेलिभिजनमा हुँदैन साथीहरू, टेलिभिजनमा मात्र जस्तैमा हामीले मात्र चलचित्र हेर्ने गर्छौँ होइन, पढ्ने गर्छौँ, तर यताबाट हामी केही कुरा भन्न सक्दैनौँ। विकिपेडियामा पनि त्यही हो, एउटा विकिपेडिया एक किसिमको वेबसाइट हो साथीहरू। प्रश्न number 47, which key is use for slide show in MS PowerPoint? कुन तल दिएको मध्ये कुन कीले स्लाइडले सो गर्छ पावर पोइन्टमा? प्रश्न नम्बर 47 को उत्तर साथीहरू डी नम्बरको विकल्प F5 click गरेपछि तपाईँको स्लाइड हुन्छ। प्रश्न नम्बर 48, तल दिएका शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस्। यसको अर्थपूर्ण शब्द तपाईँको बी नम्बरको विकल्पमा साथीहरू होइन, पहिला 3 हुन्छ, त्यसपछि 2, त्यसपछि आइभी भन्नाले 4 र 1 हुन्छ। सबभन्दा पहिला तपाईँको वर्षा हुन्छ, त्यसपछि बाढी आउँछ, बाढी आएपछि तपाईँको विनाश हुन्छ, विनाशपछि तपाईँको राहत पाउँछ होइन, राहतको कुराहरू हुन्छ। बत्तलाई 5:7 अनुपातमा दुई भागमा।